अब एकैछिनमा त्यहाँभित्र छिर् ल।
त्यो दुईटाको नाममा सुसाइड नोट लेखेर मर्न तयार छु र हामी तिनैजना मर्न तयार छौँ। त्यो भएर अहिले हटेको छैन। उहाँले त मजाले भ्युवर्स बढाएर 8 लाख 5 लाखको भ्युवर्स बढिरहेछ। हत्या गरेर चाहिँ अरूले पैसा कमाउँछ भने उसको लागि चाहिँ म कानुनी लडाइँ लड्न तयार छु। अब उहाँ चाहिँ पैसा मेरो चरित्र हत्या गरेर पैसा कमाइरहनुहुन्छ भने यसको लागि त म पनि चुप लगाएर बस्ने, हात बाँधेर बस्ने कुरा हुँदैन। कि मेरो चरित्र हत्या गरेर कसैले पैसा कमाउँछ भने मेरो इज्जत त पैसामा किनेर पनि फिर्ता आउँदैन।
यहाँ यति बेला पैसा चाहिँ होइन एक्सचेन्ज के भइरहेछ?
चेन्ज भयो।
अब यो पठाओ हो टुटल, अब पठाओबाट आउनुपर्ने बाध्यता छ, आफ्नो गाडी घोडा छैन।
अह अह बाटोमा अवस्था देखियो, नानी दुइटै निदाइरहेको, बिरामी नानीहरू बोकेर यसरी आउनु परिरहेको छ।
हो हजुर।
अब कहिलेसम्म यसरी धाउनुहुन्छ हेमाजी?
अब आज पनि मेरो भने जस्तो अनुसार काम भएन भने त्यसपछि म अब यहाँ पहिला निष्कर्ष के निकाल्नुहुन्छ एसपी साहबले, वकिल सिंहले, अनि त्यसपछि म तपाईँलाई अहिले भित्र पसेर के निर्णय गर्नुहुन्छ त्यो अनुसार म तपाईँलाई सल्लाह।
दाइ कहाँ हो? अब के छायाजी आज आउनुहुन्छ, के छ छायाजी फेरि?
सरले हामीले जसरी भए पनि ल्याउने कोसिस गरिरहेको छौँ। तपाईँहरू पहिला आइदिनु होला भनेर बोलाउनु भएको छ। अनि सहमति पेपर, किनभनेदेखिको अब छाया राणाले त सहमति गरेर गइसकिन्, मैले झुट बोलेको, मैले गलत बोलेको भनेर माफ मागेर नै कागज गरेर गइसकेको कारणले गर्दाखेरि चाहिँ जो इन्टरभ्यू लिनुहुने उहाँ व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म इन्टरभ्यू नहटाइदिनु भएको। उहाँले चाहिँ इन्टरभ्यू हटाउने, म हटाइदिन लगाउँछु भनेर छायाजीले भनिसक्नु भएको। त्यही छलफल अनुसार, त्यही हटाउने सहमति गरे अनुसारले मैले माफी दिएको छायाजीलाई। त्यो भएर अहिले हटेको छैन। उहाँले त मजाले भ्युवर्स बढाएर 8 लाख 5 लाखको भ्युवर्स बढिरहेछ। त्यसकारण अहिले पनि मेरो चरित्र हत्या गर्ने काम त स्टिल रहिरहेको छ नि त, त्यो त स्टप भएको छैन। त्यसकारण त्यो अब मेरो चरित्र हत्या गरेर चाहिँ अरूले पैसा कमाउँछ भने उसको लागि चाहिँ म कानुनी लडाइँ लड्न तयार छु। त्यसको लागि चाहिँ म सहमति पेपरको प्रतिलिपि निकाल्न आएको, मतलब दिनु चाहिँ।
भनेपछि छायाजीसँगको कुरा एउटा भयो, तपाईँको अर्को अब अर्को मुद्दा भनेको मिडियासँग पनि हुन।
हजुर, अर्को तयारी छु। अब म सल्लाह गर्नुपर्छ वकिलसँग, किनभनेदेखि त उहाँले त हटाउनु भएन, उहाँले त माफी मागेर गइसक्नु भयो गल्ती गरेको भनेर। अब उहाँ चाहिँ पैसा मेरो चरित्र हत्या गरेर पैसा कमाइरहनुहुन्छ भने यसको लागि त म पनि चुप लगाएर बस्ने, हात बाँधेर बस्ने कुरा हुँदैन। कानुनी रूपमा अब अगाडि प्रोसेस बढाउँछु। अब प्रेस काउन्सिलले पनि बोलाएको छ, एउटा जाहेरी उजुरी दिनुहोस् तपाईँले भन्नुभएको छ। अब कसरी सल्लाह गर्छु, प्रेस काउन्सिलबाट निवेदन दिएर हटाउने हो कि उहाँलाई मानहानीको मुद्दा अदालतमै लगाउने भन्ने कुरा चाहिँ अब म सल्लाह गर्नुपर्छ वकिलसँग।
अब यस्तो छ। अब यी भान्जी देखिहाल्नु हो, भर्खर टुटलमा आएको उहाँहरू। म त अलि अगाडिदेखि नै मलाई बोलाउनु भएको थियो बिहानै, म अलि अगाडि उहाँभन्दा 1 घन्टा अगाडि नै यहाँ आइपुगेको छु। अब आज केस मिलाउने, अब यसलाई धेरै नतन्काउने, सर्ट आउट गर्ने भन्ने खालको सहमति भएको छ। र पुण्य गौतमजी हो त्यो
सहमति गरे अनुसार चाहिँ उल्लङ्घन भएको छ, त्यसको लागि चाहिँ म माफी दिएको मान्नेवाला छैन।
पुण्य गौतमजी तपाईँ आएर अब यहाँ थप छलफल गरौँ, कुराकानी गरौँ, यहाँ टुङ्ग्याउनुपर्छ भन्नुभएको छ। अब उहाँको दुःख धपेडीको सीमै छैन। यी भान्जी पनि बिरामी, हेर्नुहोस् ओ उहाँ पनि बिरामी हुनुहुन्छ।
अब पीडितले चाहिँ जहिले तहिले चौकी धाउनु पर्ने, अपराधीलाई चाहिँ एकदम सजिलो क्या, त्यो चाहिँ भएन। अनि त्यसको लागि चाहिँ
अब यो कसरी सल्टाउने हो, के गर्ने हो, अब यो धेरै तन्काएर पनि हुँदैन। र वास्तवमै एउटा पीडित परिवारलाई न्याय दिनुपर्छ भनेर त यहाँ यो टेकु पनि जिम्मेवार छ, लागिरहेको छ। तर किन यहाँ के कुरा मिलेको छैन? सहमति गर्ने अनि सहमतिको मसी नसुक्दै त्यसलाई कार्यान्वयन गर्नको निम्ति अब बाहिर आएर हामीले सहमति गऱ्यौँ, अबदेखि हामी यस्तो कुरा बोल्दैनौँ भन्नको निम्ति उहाँलाई ढुङ्गा बोल्ला मान्छे किन नबोलेको?
त्यही अनुसारले मैले माफी दिएको।
हेमाजीले पनि भनिरहनु भएको छ। अब उहाँ छायाजी आइदिएदेखि भइहाल्छ क्या,
मैले चाहिँ उसले मिडियामै सार्वजनिक रूपमा जसरी उसले अभिव्यक्ति दिएको थियो त्यो कुरा चाहिँ तपाईँले बाहिर मिडियाकै सामुन्ने चाहिँ माफी माग्ने शर्तमा मात्र मैले कागज गरेको हो।
त्यति हो कुरा।
त्यही शर्तमा छलफल अनुसार त्यही शर्त भयो, त्यही शर्तमा मैले क्षतिपूर्ति माग गरेको हो। मैले मागेको क्षतिपूर्ति, किनकि मेरो चरित्र हत्या गरेर कसैले पैसा पकाउँछ भने मेरो इज्जत त पैसामा किनेर पनि फिर्ता आउँदैन। त्यसकारण मैले त अहिले बदनाम गरेर मलाई क्षतिपूर्ति दिने भन्दाखेरि डिमान्ड गर्दाखेरि उहाँसँग चाहिँ म दिन सक्दिनँ, म आफै भिक्टिम छु, म यस्तो बिचरा रोएपछि चाहिँ अनि म त यसो भए क्षतिपूर्ति दिन सक्दैनस्, मेरो इज्जत त तैँले पैसा फिर्ता पनि नदिने, इज्जत पनि फिर्ता आउँदैन, त्यस कारण तँलाई म साइबर क्राइमको केस हाल्छु, म केसै लड्छु भनेपछि उहाँ धरधरी रोएर म तेरो नाममा सुसाइड नोट लेखेर मर्छु भनिसकेपछि उहाँले मलाई धेरैचोटि फकाउनु भयो, रिक्वेस्ट गर्नु, जानी जानी हामीले कसैलाई मार्न हुँदैन, एउटा मानवताको हिसाबले नि यी बच्चाको मुख हेरेर पनि अब छोडिदिउँ होइन, एकचोटि माफ दिउँ, जान अन्जानमा भुल बस उहाँले गर्नुभयो होला, त्यसकारण माफ दिनुहोस् एकचोटि, हामी मान्छे नै हो, मान्छेले मान्छेलाई थापै थापै किन मर्न बाध्य बनाउने भने मर्न बाध्य त उहाँले बनाउने गरी चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको छ।
त्यो कुरा हामीले बुझेको हो।
त्यसकारण म त्यो दुईटाको नाममा सुसाइड नोट लेखेर मर्न तयार छु र हामी तिनैजना मर्न तयार छौँ र कानुनी प्रोसेसबाट पनि न्याय पाइनँ भने न्याय नपाउने भन्ने चाहिँ छैन कानुनी।
बहिनीले त्यसो चाहिँ भन्नु हुँदैन, जीवन बाँच्नुपर्छ।
हजुर,
हेर्नुहोस्, अर्नेस्टो हेमिङवे जस्तो विश्वप्रसिद्ध साहित्यकारले पनि हजुर, तैपनि तपाईँ बलियो भएर लड्नुपर्छ।
अहिले पनि अर्काले मेरो बदनाम गरेर पैसा कमाउने यो बाटो त हजुर हजुर
आर्थिक अवस्था कमजोर हुँदा पनि हेर्नुहोस्, टाइमको पनि किल भइरहेछ, समयको बर्बादी भएको छ, तपाईँहरूको पनि ऊर्जा नष्ट भएको छ, हाम्रो पनि।
पीडित अस्ति 7-7 बजेसम्म बस्नाले मेरो बच्चा बिरामी भयो अहिले।
यहाँ हेर्न, हामी ढिकीच्याउ खेल्न आएको हो, कबड्डी खेल्न आएको हो, मुसा बिरालोको खेल हो यो। यो थोरै तपाईँको चुवा बिल्लीको खेल हो। यहाँ के हामी गट्टा खेल्न आएका हौँ? होइनौँ नि। हात्ती छिरो पुच्छर अड्क्यो, सहमति भइसक्यो, त्यसलाई कार्यान्वयन गर्ने कुरा मात्रै महत्त्वपूर्ण हो।
त्यो त झुक्काइयो नि, फेरि पनि ब्ल्याकमेल गर्नु बराबरै हो नि।
कार्यान्वयन भनेको के भने
उहाँहरू त ब्ल्याकमेलर भन्नुहुन्थ्यो मलाई, खै त ब्ल्याकमेल? उहाँले त झुट गरेर जानु भएन, जुन सहमति अनुसार त उहाँले कार्यान्वयन गर्नु भएन, भाग्नुभयो। म भागेको छु, मैले लुटेको भए मलाई यहाँ यत्रो 3 वर्ष भयो यो चौकी धाएको, खै मैले ठगेर हिँडेको भए त यही चौकीमा एभ्री डे हुन्छु म। खै त आउनु पऱ्यो नि त मान्छे, ठग लुटेर हो भने त दिनै पीडित छ भने त म 3 वर्ष भयो यो चौकीमा, त्यसको केसले मात्र होइन कि मेरो आफ्नै पर्सनल केसले यो चौकी आएको 3 वर्ष भयो। 3 वर्ष डेली हुन्छु म यही हनुमान ढोकामा अपराधमा सोधे हुन्छ मलाई जहिले पनि यहाँको स्टाफ हो भनेर सोध्छन्, तर म स्टाफ होइन, म आफै पीडित भएर मेरो आफ्नै केसले चाहिँ म यो चौकी धाएको 3 वर्ष 3.5 वर्ष भयो। तर मलाई खोज्न त त्यति गाह्रो छैन नि त, म त लुकेर हिँडेको छैन, म लुक्नु परेको छ त। इभन मेरो गल्ती भएको त म लुकेर हिँड्थेँ होला नि त, चौकी त धाउँदिनँ थिएन, चौकी मैले एभ्री डे आइरहेको छु, कोही पनि ठग पीडित रहेनछन्। खै त आज म त ठग पीडित हो भनेर प्रचार प्रसार गरियो, खै त ठग?
अहिले यहाँ कोही झुम्राको पुतली होइन, कोही कठपुतली पनि होइन, कसैले यहाँ मुसा बिरालो खेलाइ पनि गर्नु हुँदैन। र हाम्रो कुरा चाहिँ प्रश्न के हो भने भोक भोकै खाइ नखाइ यहाँ मान्छेले स्वास्थ्य पनि बिगारेर समय पनि नष्ट गरेर हामीलाई आउने सोख पनि छैन।
हजुर ल एकछिन पक्नु यो मामाहरूले बोक्छ नि ल।
अब म चाहिँ फड्के किनाराको साक्षी हुनाले, हस्ताक्षरकर्ता मध्ये एक हुनाले होइन,
अब दाइ त के मलाई कार्यान्वयन नगराउँदासम्म उहाँ त एभ्री डे नै धाउनु पर्ने हुन्छ। म त धाएँ धाएँ दाइले पनि धाउनै पर्छ यो चाहिँ, किनकि उहाँले साथी बस्नु भएको छ त,
अब यस्तो अवस्था छ हेर्नु त, मेरो सारा काम चौपट भएको छ, सबै कुरो अब सबै सेरोफेरो सबै मेरो भने जस्तो होइन,
मिडिएटर उहीँ बस्नु भएको, सहमति पनि उहाँकै कुरामा गरिदिएको हो मैले होइन।
मलाई त गलपासो जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि यो समस्या समाधान नभएसम्म, उहाँलाई वास्तविक इन्साफ प्राप्त नभएसम्म हामी चुप लगाएर, पुण्य गौतम चुप लगाएर बस्दैन।
म 3जना यसरी बच्चा बोकेर आउनु पर्दा कति गाह्रो हुन्छ, एकजना सिङ्गल व्यक्तिलाई यहाँसम्म आउन कति गाह्रो हुन्छ भने म दुईवटा बच्चा बोकेर चेपेर न बच्चा राख्ने ठाउँ छ न बच्चा कसैले हेरिदिन्छ। मैले त यसरी दिनरात एभ्री डे के अरे पीडितले नै मात्र चौकी धाउनु पर्ने यसरी सधैँ, यो त भएन नि, एकदमै अन्याय भयो। अब म चाहिँ आजको निर्णय अनुसार चाहिँ म बाहिर आएर अहिले भन्ने छु के हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। अहिले चाहिँ मलाई प्रश्न दिनुहोस्, मलाई एकदम गाह्रो भइसक्यो, धेरै बोल्न पनि सक्दिनँ।
अब यस्तो तपाईहरुलाई लागेको होला पुण्य गौतम दाई यहाँ आइरहनु भएको छ, उहाँले पहल गरिरहनु भएको छ, समाधान किन निस्किँदैन, चाँडोभन्दा चाँडो समस्याको समाधान किन निस्किँदैन? उहाँ नेकपाको नेता पनि हो, सामाजिक अभियन्ता हो, किन यो भइरहेको छैन? जति पापड बेल्यो, जति गर्यो बालुवामा पानी जस्तो भइरहेको छ भन्ने यहाँहरूलाई लागेको होला। हेर्नुहोस्, यो प्रशासनिक रफु चक्कर, कोर्ट कचहरीको चक्कर काट्दा हामी पनि हैरान भइसकेका छौँ। अब हेरौँ, आज चाहिँ निकास निकाल्ने म्याक्सिमम प्रयत्न हुन्छ, गरेरै छाड्छौँ। ल अहिले हामी जान्छौँ, एकछिन बस्दिनु होला, के निष्कर्ष आउँछ हामी बताउला।
ल ए भान्जीलाई बोकौँ।
ल अब एकैछिन त्यहाँभित्र छिर् सबै।
आज त म त सहमति भन्छ, आज त म त्यो केटीलाई ल्याएरै छाड्छु।
होइन, आज गर्ने हो, आज त सहमति निष्कर्ष निस्किन्छ।
के छ आज टेकु परिसरमा आउनुभयो, अपराध महाशाखामा जानुभयो र चाहिँ छिट्टै फर्किनु भयो, के के भयो भित्र, के के कुरा
नमस्कार, धन्यवाद।
के गर्नु, अपराधी त कहिले आउँदैन नि प्रहरी परिसर।
गर्नुभयो,
अब यी हामी पीडितै मात्र आउने हो नि त, यो ठाउँै त्यस्तो रहेछ त है।
के के भयो भित्र सहमतिहरू, के के कुरा गरेर आउनुभयो?
भित्र एसपी सरले आज डाइरेक्ट छायाजीलाई कल गर्नुभयो, उहाँ चाहिँ आज आउनु नसक्नुहुने अरे। उहाँ त अब आउनु सक्ने सम्भावना भएन, उहाँ त अब प्रचार प्रसार गरेर हिँड्ने मान्छे, म त यदि त्यस्तो नराम्रो काम गरेर हिँड्ने मान्छे भए त यसरी प्रहरी चौकी धाउँथिनँ होला होइन, डर हुन्थ्यो होला नि त। त्यस्तो मलाई चौकी आउनुलाई त्यस्तो समस्या थिएन र म चाहिँ अन्यायमा परिरहेको छु र मेरो बदनाम भइरहेको कारणले चाहिँ म चाहिँ मेरो अन्तिम टुङ्गो नलागेसम्म म प्रहरी चौकी आउन चाहिँ छाड्दिनँ, सधैँ नै आइरहन्छु। भोलि उसले 11 बजी आउने टुङ्गो गरेको छ, एसपी साहबले डाइरेक्ट कल गर्नुभएको छ, अब भोलि आएर छलफल गराउने फेरि। र
तपाईँलाई खास प्रहरीले नै झुलाइरहेको हो कि दिनदिनै बोलाइरहेको हो कि के हो खास? तपाईँ त दिनदिनै धाइएको धाइ गरिरहनु भएको छ होइन?
होइन, प्रहरीले त अब आज त्यो अस्तिको जुन हामीलाई सहमति गराउँदाखेरि काज गराउने म्याम पनि बिदामा हुनुहुँदो रहेछ कन्टिन्यू, त्यो भएको कारणले उहाँ उपस्थित नभएको र उहाँले नै कोअर्डिनेसन गराउनु भएको कारणले चाहिँ उहाँ पनि उपस्थित नभएर पनि अलिकति समस्या परेको, उहाँले नै कनेक्सन गरेर ल्याउनु पर्ने भएको कारणले उहाँ बिदामा भएको। आज चाहिँ सरले नै आफै कल गरेर चाहिँ कुरा गर्दाखेरि चाहिँ भोलि म आउँछु, भोलि आएर म छलफलमा बस्छु भन्ने कुरा भयो।
आजसम्म चाहिँ छायाजीले किन यस्तो अटेर गरिरहेको अरे? प्रहरीले त अघिको दिनमा पनि बोलाउनु भएको थियो होला होइन, किन अटेर गरिरहनु भएको थियो अरे, के बुझ्नु भएको छ?
हजुर, मैले कागज गरिसकेँ, म बोल्दिनँ भन्ने खालको उहाँको अठोट छ। जुन छलफलमा उहाँलाई मैले के भनेर माफी दिएको भने जुन कागज गर्नुभन्दा अगाडि मैले छलफल बसेँ, छलफल बस्दाखेरि उहाँले चाहिँ दुई शब्द तपाईँले त्यो आफूले गल्ती गरेको कुरा चाहिँ तपाईँले मिडियाको सामुन्ने नै बोलेर तपाईँले उहाँको बदनाम गर्नुभएको, त्यो कुरा चाहिँ मिडियाकै सामुन्ने चाहिँ तपाईँले सार्वजनिक रूपमा सहमति भएको कुरा चाहिँ पब्लिसिटी गरिदिनु पऱ्यो, पब्लिक उसमा आत्मालोचनाको कुरा चाहिँ तपाईँले बोलिदिनुपर्छ भन्ने कुरा सहमति भएर नै मैले उहाँलाई माफी दिएको। अनि कागजै गरिसकेपछि चाहिँ जुन कुरा हाम्रो शर्त थियो त्यो कुरामा चाहिँ अब मिडिया सामु सार्वजनिक उसमा रूपमा चाहिँ उहाँले आत्मालोचना गर्नु भएन, त्यत्तिकै भागेर जानुभयो, कुद्नुभयो। उहाँ कुद्नुको रहस्य के हो त? उहाँले बोल्नु पऱ्यो नि त, मुख छोपेर हिँड्नु हुँदैन नि त, किनकि उहाँले त गल्ती गरेको हो नि त, गल्ती गरेर त उहाँले माफी मागेर मसँग मैले माफी दिनु परेको हो होइन र? यदि मैले त गल्ती गरेको भए त के अरे मलाई उ गर्नु पर्थ्यो नि त, मैले आएर बोलिरहेको छु त दिनरात, उहाँ किन बोल्न चाहन्न त? उहाँ त गलत हुनुहुन्छ नि त। त्यो कुरा त अहिले पनि भाइरल भइरहेछ, अहिले पनि पोस्ट भइरहेछ होइन, भ्युवर्स बढेर पैसा टन्न कमाइराख्नु भएको छ। त्यो कुरा चाहिँ भोलि अब छलफल फेरि भोलि पनि फेरि छलफल गराउँदैछ।
अब यसमा हजुर भन्नुहोस्।
हजुर पुण्य सर, अब भान्जा भान्जी बोकेर आइरहनु भएको छ, तपाईँ पनि दिनहुँ धाइरहनु भएको छ होइन, कस्तो भइरहेछ आज भित्र के के सहमति भयो तपाईँले पनि समग्र रूपमा भनिदिनुहोस् न, यसो स्पष्ट पारिदिनुहोस्।
हो अब चेली हेमा हिमा अनि त्यसपछि भान्जा भान्जी लिएर यहाँ आउँदा मैले पनि यो केस चाँडोभन्दा चाँडो सर्टआउट होस्, एउटा हस्ताक्षरकर्ताको हैसियतले फड्के किनाराको साक्षी भएर ल्याप्चे लगाएको म पुण्य गौतमले पनि यो केसलाई चाँडो रफादफा गर्न पाए हुन्थ्यो भनेर आतुरता देखाइरहेको छु।
भोलि चाहिँ मैले लास्ट अन्तिम हो मेरो, कि युद्ध हुन्छ कि त अन्तिमै निष्कर्ष टुङ्ग्याएरै छाड्छु कि त म युद्धमै जान्छु।
हजुर, अब अघि ठिक छ, युद्धको ऐलान अहिले नगरिहालौँ किनभने युद्ध भन्ने अप्रिय कुरा हुन्छ। त्यहाँ आज के भयो बाँकी कुरा म बताइदिन्छु। यहाँबाट तपाईँहरूसँग बिदाबारी भइकन हामी भित्र गयौँ। बिहानै मलाई कल गर्नुभएको थियो। भित्र गइसकेपछि एसपी साहबसँग कुराकानी भयो र उहाँले डाइरेक्ट छायाजीलाई त्यहाँबाट आफ्नो नम्बरबाटै फोन गर्नुभयो। फोन गरिसकेपछि उहाँले बोलेको कुरा हामीलाई ह्यान्ड्स फ्री गरेर सुनाइयो त्यहाँ लाउड गरेर। र त्यहाँ उहाँले एसपी साहबले के भन्नुभयो भने तपाईँले जुन अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो त्यो अन्डरस्ट्यान्डिङको एउटा व्यवहारिक समझदारी के थियो भने तपाईँले मिडियाको सामु हाम्रो सहमति भइसकेको छ, अब हामी आफ्नो बाटो लाग्छौँ, एकअर्कालाई हस्तक्षेप गर्दैनौँ, एकअर्काको विषयमा नकारात्मक पनि बोल्दैनौँ, त्यो कुरा हाम्रो सहमति भएको छ भनेर तपाईँले मिडियामा त्यो दिन भनिदिनु पर्थ्यो, किन भन्नु भएन? त्यो कुरा तपाईँ आज आएर बोलिदिनुहोस् भन्ने बित्तिकै उहाँले आज मलाई पटक्कै फुर्सद छैन, म आउन पाउँदिनँ भनिसकेपछि भोलि आउँछु भन्नुभयो। अनि भोलि कुन टाइम भनेपछि यसै भन्न सक्दिनँ भन्नुभयो। अनि एसपी साहबले के भन्नुभयो भने हामी पनि एकदम व्यस्त छौँ, त्यस कारणले गर्दाखेरि तपाईँले भोलि कुनै पनि टाइम भनेर भन्ने कुरा होइन, एउटा टाइम निर्धारण गर्नुहोस्, 11 बजे तपाईँ आउनुहोस् भनेपछि हुन्छ भन्नुभएको छ। माघे सङ्क्रान्तिमा एउटा नयाँ घोषणा गरिदिउँ, अब यो चुवा बिल्लीको खेल अन्त्य गरौँ, यो गट्टा खेल्न पनि आएको होइन, भाँडाकुटी खेल्न आएको पनि होइन, झुम्राका पुतली पनि होइनौँ, यो कबड्डी कबड्डी भन्ने कुरा पनि होइन, यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी आएको। अनि उहाँले अर्को एउटा नयाँ कुरा के गर्नु भने म वकिल लिएर आउँछु, म एउटा लाभा लस्करै बोकेर आउँछु, मलाई त्यहाँ अस्ति दुर्व्यवहार भयो, घोक्रे मुन्ड्याइ भयो, लछार पछार गर्ने मिडियाको दुर्व्यवहार भयो भन्नुभयो।
मिडिया
ए बाबा, त्यस्तो त केही पनि हुँदैन। मैले एसपी साहबलाई पनि भने, CNN, BBC, news week ठुला ठुला मिडियाले ट्रम्प र किमको सहमति हुँदाखेरि सहमति कार्यान्वयन के भयो सहमतिभित्र भनेर पिछा गरेको त इन्टरनेसनल मिडियामा पनि देखिन्छ। यहाँ पनि अब सम्माननीय प्रधानमन्त्रीज्यू काङ्ग्रेसका नेताहरूको बिचमा छलफल हुँदा मिडिया त गुटुटु दौडिन्छ नि त, ऋषि धमलाजी लगायतका पत्रकारहरूको एउटा हुलै जन्ती नै गए जस्तो गुटुटु दौडिएको हुन्छ, त्यसमा दुर्व्यवहार भन्न मिल्छ? त्यो त मिडियाको एउटा शैली हो न्युज मेकिङ गर्ने।